मुलुकको पर्यटकीय जिल्ला मध्ये कास्की जिल्लामा स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम प्रभावकारी रूपमा अघि बढेको देखिएको छ। उक्त कार्यक्रमका कारण जिल्लामा नियमित रूपमा रिफ्लेक्ट कक्षा सञ्चालन भई विभिन्न समुदायहरूको चेतना स्तरमा वृद्धि हुन थालेको छ। विकास निर्माण र अन्य सार्वजनिक कार्यक्रममा महिलाको सहभागिता वृद्धि हुन थालेको छ। त्यस्तै समुदायमा मानिसहरूले जन्म, मृत्यु, विवाह, बसाइसराईको दर्ता गर्ने कार्यमा पनि वृद्धि भएको छ। वडा नागरिक मञ्चले सबैको सहभागितामा छनौट गरेको योजनाहरू गाउँ परिषदले पास गरी कार्यान्वयन गर्न थालेका छन्। स्थानीय स्तरमा वडा नागरिक मञ्चले छनौट गरेको योजना प्रक्रियामा पछाडि पारिएका विपन्न वर्गहरूको सहभागिता बढ्न थालेको छ। योजना निर्माण गाउँ परिषदको साथै इलाका स्तरीय गोष्ठीमा आम मानिसको उपस्थितिमा वृद्धि हुन थालेको छ। वडा नागरिकको नियमित बैठक बसी उपभोक्ता समिति गठन तथा योजना कार्यान्वयन र अनुगमन गर्न थालेका छन्।
नहुँदाको नानीहरू अब यताबाट जाने नानीहरू कोही यो बाटो जान्थे होइन, यो बाटो हुँदै जान्थे, कोही अब घरतिर झर्दाखेरि ऊ बाटो
कति घुम्दाखेरि कति समय बढी लाग्थ्यो?
घुम्दाखेरि लगभग लगभग 1-1.5 घन्टै लाग्थ्यो होइन। अहिले कोही कताबाट जान्थे, कोही कताबाट जान्थे होइन।
पामे निस्केर पामेर जान्थे। साह्रै गाह्रो थियो पहिले त, अहिले त धेरै सुविधा भएछ हुन त। अब जति सुविधा भयो अझै सुविधा हुन भइदियो हुन्छ भने जस्तो लाग्ने।
स्थानीय तहका प्राथमिकताबारे गाविस स्तरीय एकीकृत योजना समिति र गाविस परिषदमा आवाज उठाउन सक्ने विशेष गरी विपन्न तथा वञ्चित समूह सहितको वडा स्तरीय मञ्च स्थापना गर्नु कार्यक्रमको मुख्य उद्देश्य रहेको कास्कीका स्थानीय विकास अधिकारी तारानाथ अधिकारीले बताउनुभयो।
परिषद हुन्छ। गाउँ परिषदले आफैले सम्पन्न गर्न सक्ने योजनाहरू आफैले सम्पन्न गर्छन्। आफूले सम्पन्न गर्न नसक्ने, आफ्नो साधन स्रोतले नभ्याउने, आन्तरिक स्रोतले नभ्याउने, केन्द्रको अनुदानले नभ्याउने योजनाहरू चाहिँ जिल्ला विकास समितिमा र केन्द्रमा सिफारिस गरी पठाउँछन्। र त्यही क्रममा हाम्रो बिचमा इलाका गोष्ठी हुन्छ, जुन चारवटा गाविस बराबरको एउटा इलाका वा तिनवटा गाविस नगरपालिकाको दुईवटा वडा बराबर एउटा इलाका हुन्छ होइन। कास्की जिल्लामा 13वटा इलाका छन्। त्यो इलाका गोष्ठीबाट पनि उनीहरूले चाहिँ फेरि यो इलाकामा के के योजना सञ्चालन गर्ने भनेर जीविससँग अन्य विषयगत कार्यालयसँग पनि माग गर्छन्। किनभने यो जिल्ला विकास समितिको परिषद नभइकन जिल्ला परिषद हुन्छ यहाँ त होइन। जिल्ला परिषद हुने भएको हुनाले चाहिँ अरू विषयगत कार्यालय जस्तो डिभिजन सडक वा खानेपानी, कृषि, अब अन्तर्गत भन्ने चाहिँ अब थ्योरीमा छ, तर हाम्रो विषयगत फुल डिभोल्युसन छैन।
कास्की जिल्ला नेपालको पश्चिमाञ्चल विकास क्षेत्रको गण्डकी अञ्चलमा अवस्थित पर्यटकीय जिल्ला हो। यो जिल्ला अन्नपूर्ण हिम श्रृङ्खला तथा माछापुच्छ्रे हिमालको काखमा रहेको छ। कास्की जिल्लाको सदरमुकाम पोखरा हो। राजधानी काठमाडौँदेखि करिब 200 किलोमिटर पश्चिममा रहेको यो जिल्ला प्राकृतिक रूपले अत्यन्त मनोरम स्थान हो। स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम समावेशी, उत्तरदायी र स्थानीय शासन एवं सहभागितामूलक सामुदायिक नेतृत्वमुखी विकास मार्फत गरिबी घटाउन योगदान पुगोस् भन्ने उद्देश्यले स्थापना गरिएको एक राष्ट्रिय कार्यक्रम हो। नेपाल वान टेलिभिजनका लागि रवि प्याकुरेल, कास्की।